यो खालको चाहिँ अपराधीहरू, मतलब त्यसो पनि भन्छु फेरि म यहाँ अहिले कहिलेकाहीँ के कुराहरू छ भने यो खालको अपराधीहरू, यो खालको चाहिँ मतलब अनावश्यक रूपमा चाहिँ हल्ला फिजाउने युट्युबरहरू लगायतका यो खालको चाहिँ एउटा चाहिँ जेन्जीको नाममा पसेर चाहिँ यो वितण्डा मचाउने जुन एउटा कर्म भएको छ, तिनीहरूलाई चाहिँ ती अपराधी प्रवृत्तिका मान्छेहरूलाई चाहिँ खोजेर कारवाही गर्नुपर्छ। पहिला त 40 तोला मात्रै भनेको थियो, अनि कसैले भनिदियो होला उसलाई, ए 40 तोला त हुने मान्छेहरू हुन् तिनीहरू भनेर भन्यो होला सायद। फेरि 80 तोला भनेको थियो क्या। 80 तोला भन्दा म त्यो सायद त्यो धेरै साथीहरूले त्यसलाई सुरक्षित गरेर राख्नु होला। 80 तोला भन्यो, 80 तोला भन्दाखेरि 80 तोला पनि हुन सक्ने परिवार हो त त्यो भनिदियो होला। त्यस पछाडि त्यो चाहिँ सायद 60 किलोबाट अनि 80 किलोमा पुगेर अनि 80 किलोबाट फेरि तपाईँको चाहिँ के भने 2 बोरा चाहिँ मतलब चाँदीको कुरा, अनि केपीसँगको चाहिँ पहिला चाहिँ नजिकको सम्बन्ध, पछि चाहिँ मित समेत भन्ने कुराहरू आयो। अब यो कुराहरूमा म के भन्न चाहन्छु भने नेपाल सरकारले अथवा म निवेदन पनि दिन्छु, जो जो भन्ने हो तिनीहरूलाई पक्रिनु पर्यो भन्नु। अब होइन, अब कस्तो छिमेकी कमाइयो कि के गरियो गरियो थाहा नै नहुने भयो, के कमाइयो थाहा नै भएन। अब यस्तो यस्तो अवस्थाहरू छ। र अनि सबै यो भत्किएको थियो, यसलाई चाहिँ यो उ गरेर यसलाई रिप्लास्टर गरेर यो माथि त गरेको पनि छैन, अझै बाँकी छ होइन। यसलाई पनि चिपिङ गरेर गर्नुपर्छ कि के गर्नुपर्छ। 14वटा चाहिँ मतलब राम्रो कुर्सी ल्याएर राखेको थिएँ, त्यो कुर्सी सबै भाँच्यो, डढायो, अरू कसैले लग्यो कि एउटा कुर्सी छैन। अनि यो अहिले यहाँ सोफा थियो, वरिपरि सोफा, एउटा बेड थियो, त्यो सोफा बेड सबै डढाएर चाहिँ मतलब यो सबै यो कोठेको बिजुली सिजुली हेर्नु न, यहाँ फ्यान यस्तो छ, त्यहाँ त्यस्तो छ, अब यो बनाएको छ। अब हेरियो, अब चाहिँ नोक्सानीको कुराहरू त विवरण हामीले टिपाएर सार्वजनिक पनि गरेका छौँ। र विशेष गरेर चाहिँ के भने अब यो यहाँनिर यो कोठामा ल्याएर चाहिँ सबै यो यहाँ भएको सम्पूर्ण कुराहरू डढाउँदाखेरि धेरै नोक्सानी भएको छ। त्यस्तै गरेर चाहिँ मतलब अधिकांश भनौँ न, अब लाउने लुगादेखि लिएर चाहिँ हामीसँग भएका जे जति चाहिँ मतलब चाहिँ गरगहना सुन चाँदी जे जति थियो त्यो सबै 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 चाहिँ मतलब त्यो डढाएको छ। र जति हामीसँग हिजो चाहिँ मतलब यो भित्रको भौतिक सामानहरू थियो, त्यो सामानमा अहिले 20% मात्रै छ, 80% चाहिँ सबै नै ड्यामेज गरेको छ। यस्तो आमालाई माथिबाट निकाल अनि त्यहाँबाट भुइँमा राख अनि डढा भन्छ हो, कस्तो विवेकहीन। त्यो पनि त्यहाँ हेर्नु न, त्यो सुन्दाखेरि पनि मलाई
यहाँको सिसाहरू पनि
सबै फुटायो, सबै फुटाएको थियो, सबै लगाइसक्यो पनि लगाइयो। फ्रेमहरू पनि फुटायो, भाँचेको छ। ऊ त्यहाँ उतापट्टिको चाहिँ फ्रेम बनाउनै अझै बाँकी नै छ पल्लो कोठामा। खाट पनि नयाँ राखेको, यतापट्टि पनि त्यस्तै छ। अनि यो ल्याएर यतापट्टि सबै फुटेको थियो, अगाडिको चाहिँ सबै फुटेको थियो,
बसिसक्नु थिएन यहाँनिर।
सिसै सिसा थियो, के मेरो खुट्टा काट्यो, धेरैको खुट्टा काटेर आउने साथीहरूको। अहिले चाहिँ अब बनाइयो यो एउटा पलङ, नयाँ पलङ चाहिँ यो ल्याएको छु। किनभने भ्रष्टाचार अहिले पनि छ। हामीले, म तपाईँलाई भन्छु, मलाई किन छ भन्छु भने यो अभिव्यक्ति गर्नलाई मलाई कुनै गाह्रो छैन। आज पनि हामीले मालपोत कार्यालयमा चाहिँ मतलब गयौँ भने हिजोभन्दा हामी त्यति धेरै चेन्ज त्यहाँ पाउँदैनौँ आज पनि। त्यस्तै गरेर तपाईँ चाहिँ मतलब चाहिँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जानुभयो भने पनि जुन कागज त्यहाँ जरुरी हुन्न उनीहरूलाई त्यो कुराहरू त्यति डकुमेन्ट पुगिसकेको हुन्छ र पनि चाहिँ के भने त्यहाँ मान्छेलाई चाहिँ उसलाई एउटा त्यो हिसाबले नेपाली नागरिकता दिन मिल्छ। त्यो दिने कुराहरूमा चाहिँ जसले नजराना चलाउँछ, जसको एउटा चाहिँ सेटिङको कुरा छ, उसको नागरिकता हुन्छ, त्यो अर्को मान्छेले दुःख पाइराखेको अवस्थाको कुराहरू छ। त्यो लगायतका विभिन्न सेक्टरहरूमा हामीले सुनिराखेका छौँ। र विशेष गरेर अब अझ माथिल्लो उपल्लो तहमा चाहिँ के भने सेटिङको कुराहरू समेत एउटा ढङ्गले आइराखेको अवस्थाको कुराहरू छ। र कहिलेकाहीँ अस्वाभाविक रूपमा कसैको चाहिँ मतलब धन सम्पत्तिको आर्जनको कुराहरू हेर्दाखेरि हामीलाई पनि होइन भन्ने कुराहरू भन्नलाई गाह्रो परिरहेको। त्यसो हुनाले हामीले पनि त्यो भ्रष्टाचार विरुद्धमै आफ्नो ठाउँमा काम गरिराखेका छौँ। त्यो नहोस्, कसरी जनतालाई चाहिँ मतलब सहज ढङ्गले सेवा पुग्छ भन्ने हिसाबले चाहिँ त्यही ढङ्गले गरिराखेका छौँ। गाडी समेत मतलब 8 वर्षसम्म नगरपालिकाको गाडी नचढिकन आफ्नै गाडी चाहिँ मतलब चलाएर चाहिँ मैले नगरपालिकाको सेवा गरेको हुँ। त्यसै गरेर चाहिँ के भने यो सन्दर्भमा चाहिँ खास गरेर नगरपालिकालाई सेवा दिने क्रममा मैले अघिल्लो वर्षको मेरो मैले जति पनि चाहिँ अघिल्लो कार्यकालको चाहिँ मैले पाएको पारिश्रमिक थियो, त्यो पारिश्रमिक समेत मैले चाहिँ विभिन्न क्षेत्रमा दिएको छु। जस्तो सबै मैले अहिले भन्न नसकौँला, मैले 10 लाख रुपियाँ चाहिँ अक्सिजन प्लान्टलाई हामीले दिएका छौँ। त्यो अक्सिजन प्लान्ट आज हामी कस्तो अवस्थामा ल्याइ पुर्यायौँ भने हिजो हामीले त्यो अक्सिजन कसैले लिनु पर्यो भने हामी चाहिँ मतलब उहाँहरूले निःशुल्क दिइराखेका थियौँ भने यसपालिदेखि चाहिँ हामीले अक्सिजन प्लान्ट जोड्नको निमित्त जे जे कुराहरू आवश्यकता पर्छ त्यो कुराहरू दिने र घरमै त्यो अक्सिजन पुर्याउने कार्यक्रम समेत हामीले चाहिँ यसरी चाहिँ अगाडि लगेका छौँ। दुःखको साथले भन्नुपर्छ कि यो घर दिनेश पोखरेलको घर हो। हुन त म बसिराखेको छु 14, म 2064मा दिनेश पोखरेलले चाहिँ मतलब यहाँ छोडेर गए पछाडि उनको दुईवटा छोराछोरीहरू यहीँ थिए, उनीहरू समेत राखेर हामी परिवारै यहाँ चाहिँ माथि बुवाले बनाएको घरबाट, काठको घर छ, बुवाले बनाएको घरबाट चाहिँ सिफ्ट भएका हौँ। र यहाँ बस्दाखेरि अब धेरैले मेरो घर पनि भन्छन्, तर खास यो मैले पनि भन्दाखेरि अब यो मेरो घर होइन भन्न मलाई त्यो अप्ठ्यारो लाग्छ, तर खास चाहिँ मेरो भाइ दिनेश पोखरेलको घर हो। र यो बुझी बुझी पनि उसले के गरिदिएको थियो ल ठिक छ, म प्रति कसैको चाहिँ मतलब चाहिँ दुश्मनी थियो होला, तर ऊप्रति त त्यहाँ भने पनि अरे यहाँको साथीहरूले यो राजेन्द्रको घर होइन चाहिँ मतलब यो चाहिँ दिनेश पोखरेलको घर हो भने अरे, तर पनि उनीहरूले यो खालको काम गरे। त्यो मैले किन त्यो भनेको भने जेन्जीले अघि भनेको जस्तो सकारात्मक परिवर्तनको निमित्त उनीहरूले गरेको प्रोटेस्टहरू, शान्तिपूर्ण प्रोटेस्ट, त्यो एकदमै जायज थियो। तर त्यसमा जुन ढङ्गले गोली चल्यो, गोली चलेर चाहिँ एउटा चाहिँ अत्यन्त भयानक दुर्घटना भयो। त्यो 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 नहुनुपर्ने कुराहरू भयो। मैले त्यसको निमित्त चाहिँ म आफू पनि खेद व्यक्त गर्छु र त्यो परिवार जस सम्पूर्ण त्यो आन्दोलनमा शहीद हुने परिवार, शहीद हुने चाहिँ बाबु नानी बाबुहरूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनीहरूको परिवारमा जुन दुःख परेको छ त्यसलाई चाहिँ उहाँहरूलाई यो दुःख सहन सक्ने चाहिँ शक्ति मिलोस् भन्ने कामना समेत गर्छु। र उनीहरूले देखेको सपनाहरू चाहिँ भोलि हामीले सकेको ठाउँमा हामीले सक्ने कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ, किनभने राम्रो मुलुक बनाउनको निमित्त चाहिँ जुन गरेको उनीहरूले प्रयत्न थियो त्यो प्रयत्नलाई चाहिँ लिनुपर्छ, राम्रो लिनुपर्छ। र तर एउटा जुन एउटा अहिले भाष्य चाहिँ अत्यन्त नराम्रो भाष्य, अत्यन्त नकारात्मक भाष्य, आज नकारात्मक भाष्यले जसले नकारात्मक भाष्यहरू चाहिँ हिजो चाहिँ सृजना गर्नको निमित्त चाहिँ यो विभिन्न खालको युट्युबरलाई चाहिँ प्रोत्साहन गर्दै गरे, आज तिनीहरूले आफूले पनि त्यो पीडा भयो चाहिँ अहिले आज हामीले म घरबाट बाहिर गएको बेलामा मैले पछि चाहिँ मतलब तेरो घरहरू दुइटै मतलब जलाएर चाहिँ भस्म बनाएको छ भनेपछि अब मलाई एक खालको दुःख लाग्यो होइन।
दाइ, हजुरले देख्नुभयो घर जलेको सामाजिक सञ्जालतिर कहीँ?
मलाई हजुर हो, म त दुई दिन एक दिन त म पुरा उसबाट मोबाइलबाटै वञ्चितै थिएँ। त्यस पछाडि चाहिँ दोस्रो दिन मैले हेरेँ, त्यहाँ देख्दाखेरि अब मेरो बुढी 90 वर्षको आमालाई चाहिँ के भने त्यो त्यहाँनिर निकाल्न पनि निकै कठिन परिरहेको थियो। कसैले त्यहाँ भन्दै थिए, कोही चाहिँ माथिबाट निकाल्ने, भुइँमा राख्ने, जलाउने भन्ने कुराहरू पनि भन्दै थिए, कोही कोही के भनिराखेको थियो। म अचम्म त मलाई के लागिरहेको छ भने त्यहाँ एउटा फोटो खिच्ने मान्छेले मैले के हेरेको देख्छु, के भनेको देखिरहेको थिएँ भने मैले उहाँको मैले राम्ररी चिनेको छैन है, उहाँले चाहिँ के भनिराख्नु भएको छ भने मेयर यहाँबाट भागो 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 भन्दै हुनुहुन्थ्यो क्या। म छक्क परेँ, जब म यहाँ छँदै थिइनँ, म बाहिर थिएँ।
तपाईँ त्यो दिन पनि काममै हुनुहुन्थ्यो।
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यस्ता खालका साथीहरू कसै कसैले त उहाँ बौद्धिकै हो पनि भन्छन्। अब बौद्धिक कस्तो खालको चाहिँ बौद्धिक हो, मतलब चाहिँ बुद्धिलाई कहाँ चाहिँ मतलब चढाएको बौद्धिक हो होइन। कहिलेकाहीँ अब यो मैले तपाईँलाई इमोसनमा यो कुराहरू भनेँ किनभने सामान्य केटाकेटीले केही गरे भने त्यसमा हामीलाई रिस उठ्दैन क्या। जो चाहिँ मतलब म शिक्षा दिने हो भनेर चाहिँ मतलब शिक्षकको रूपमा चाहिँ मतलब म विद्यार्थीलाई पढाउँछु भनेर भन्छ, त्यस्तो खालको मान्छेहरूबाट यस्तो कुराहरू हुँदाखेरि चाहिँ निश्चितै रूपमा चाहिँ बढी एउटा अलिअलि रोष पनि हुँदो रहेछ, अलिकति चाहिँ के भने उनीहरूप्रति एक खालको चाहिँ मतलब घृणा पनि लाग्दो रहेछ त्यस्तो कुराहरू चाहिँ। यो हामी सामाजिक काम गर्ने मान्छेलाई यस्तो कुराहरू राम्रो काम गरिराख्दाखेरि हुन्छ। हामी काम गर्ने क्रममा के हुन्छ भन्दाखेरि चाहिँ सबैको राम्रो गर्न सक्दैनौँ, काहीँ न काहीँ मान्छेको चित्त दुखेको हुन्छ। जस्तो उदाहरणको लागि काहीँ मतलब चाहिँ एउटा हामी सिस्टमेटिक ढङ्गले गर्छौँ, केही जागिर खोलेको हुन्छ, जागिरमा 200 जना दुईजना मान्छे चाहिएको हुन्छ, 200 जना मान्छेले चाहिँ के अरे त्यहाँनिर चाहिँ गर्नुहुन्छ अनि आवेदन गर्नुहुन्छ, उहाँहरूको अपेक्षा चाहिँ हुन्छ जम्मा दुईजना हुन्छ, 198 मान्छेहरू मान्छे मध्येमा 30-35 जना मान्छे चाहिँ अलिक नराम्ररी रिसाउनु भएको हुनसक्छ। कतिपय मान्छेहरूले चाहिँ बाटोको कुराहरू गर्नुभएको हुन्छ, त्यो बाटोको कुराहरूमा हामीले चाहिँ मतलब बजेट अभावमा त्यो कुराहरू पुरा गर्न सकिराखेका हुँदैनौँ। जस्तो उदाहरणको लागि धेरै टाढा जानै पर्दैन, हिजो नगरमा अलिकति धेरै बजेट हामी राख्ने गर्थ्यौँ, केही काम गर्न सक्थ्यौँ, तर आर्थिक वर्ष 79-80देखि वास्तवमा बजेटमा नगरले खर्च गर्ने बजेटमा अलिकति सीमितता आयो, अथवा त्यो तोकिसके पछाडि जस्तो चाहिँ मतलब खास खास तोकिएको ठाउँमा मात्रै हुने भयो। त्यसले त्यो यतापट्टि आएर चाहिँ हामीले जुन एउटा विशेष गरेर पर्यटन क्षेत्रमा काम गर्नुपर्ने कुराहरूमा हामीसँग अत्यन्त सानो बजेट भए पछाडि अब कस्तो हुनुहुन्छ भने एकदम लेम्यानले त्यसलाई विरोध गर्दा त मलाई केही लाग्दैन हो, तर जसले पढेको छ, जसले त्यो बजेट बुझ्न सक्ने क्षमता पनि छ, बजेट कति छुटिएको छ भन्ने कुराहरू हेर्न सक्ने क्षमता पनि छ, उहाँहरूले पनि एकदम त्यो अनसन ढङ्गले चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनुहुन्छ। त्यसले चाहिँ मलाई के लाग्छ भने यो साथीले यो बजेटको किताब राम्ररी पढेर अनि मेयरको अधिकार कति हो भन्ने कुराहरू चाहिँ मतलब जानकारीमा लिएको भए यसो भन्नुहुन्न थियो होला भन्ने त्यस्तो कुराहरू चाहिँ लाग्दो रहेछ। र विशेष गरेर मैले अघि तपाईँले भने जस्तो हामीले चाहिँ आर्थिक वर्ष 77-78मै हो, आर्थिक वर्ष 77-78मा चाहिँ विशेष गरेर हामीले नगरपालिकाले चाहिँ उत्कृष्ट नगरपालिका चाहिँ छनौट गर्ने कुराहरूमा हामीले पनि त्यसमा चाहिँ 150 नगरपालिकाले चाहिँ दाबी गरेको मध्येमा कन्काई नगरपालिकाले पनि दाबी गरेका थियौँ। त्यसमा हामीलाई खास गरेर चाहिँ यो राजस्व परिचालन र चाहिँ पूर्वाधार, दिगो पूर्वाधार निर्माणको टपिक्समा चाहिँ हामीले चाहिँ यो त्यसमा त्यो बेलामा हामीले उत्कृष्ट नगरपालिकाको रूपमा हामीले प्राप्त गरेका थियौँ। जेन्जीको खोल ओढेका चाहिँ के भन्नु र अब त्यो मतलब त्यसभित्र अघि भने नि धेरै खालको कति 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 साथीहरूलाई चाहिँ यो बेलामा यसको चाहिँ मतलब सखाप पार्न पाइयो भने चाहिँ कुन दिन पालो आउँछ भनेर पर्खेको साथीहरू पनि हुन सक्नुहुन्छ। मैले हुनु नै हुन्छ भनेर दावा त नगरौँ। यसो हेर्दाखेरि त्यहाँ मुभमेन्टको कुराहरू हेर्दाखेरि अनि त्यहाँ प्रस्तुतिको कुराहरू हेर्दाखेरि होइन, के अरे चाहिँ त्यो के अरे अब यत्रो चाहिँ नगरपालिका जलाउने मान्छेहरू छन्, वडा कार्यालय जलाउने मान्छे छन्, त्यस्तो मान्छेलाई सपोर्ट गर्नको निमित्त चाहिँ मैले सुनेको है। अब के अरे चाहिँ कोक पानी रक्सी आदि इत्यादि बाँड्दै हिँड्ने खालको मान्छेहरूको कुरा पनि आएको छ होइन। अब त्यो मलाई थाहा छैन त्यो सबै कुराहरू। त्यो हेर्दाखेरि चाहिँ कता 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 के हो भन्ने कुराहरू लाग्छ। र जे होस् अब म के भन्छु भने सबै साथीहरूको सद्बुद्धि पलाओस्, किन हाम्रो घर यो पर्सनल हाम्रो घर गयो, यो यसलाई हामी एउटा ढङ्गले चाहिँ मतलब बनाउनै पर्छ, नबनाइकन हुँदैन। सबै साथीहरूलाई चाहिँ मतलब चाहिँ यसो हारगुहार गरेर सापट्टि ब्याजमा पैसा मागेर चाहिँ जे होस् यो अहिले यसलाई बनाउने भाइको बनाउने क्रममा छु। र चाहिँ सबै साथीहरू जसले चाहिँ यो अप्ठ्यारो बेलामा मलाई कतिले त सोधेर के सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, मैले एकदम त्यो चाहिँ उहाँहरूलाई तपाईँहरूलाई ब्याज चाहिँ तिर्दिनँ, तपाईँहरू सापट्टि तिर्छु भनेर जसले दिनुभएको छ उहाँहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु जसले यो अप्ठ्यारोमा चाहिँ एउटा सहयोग गर्नुभएको छ। र के भन्न चाहन्छु भने वास्तवमा मलाई योसँगै अर्को बडो ठुलो पिर चाहिँ के भने कन्काईवासीहरूले, तपाईँलाई थाहा छ सुरुङ्गावासी विशेष गरेर सुरुङ्गाले सुरु गरेको एउटा अभियान थियो, त्यो कन्काई नगरपालिका बन्द निषेधित नगरपालिका भनेर हामीले भनेका थियौँ। र हामी एउटा चाहिँ यो नगरपालिकालाई ताला समेत लाउन दिएका थिएनौँ। योभन्दा अगाडि पनि हामीले कुराहरू गर्दाखेरि ताला चाहिँ हामी नलगाउँ भन्ने खालको हिसाबले उहाँहरूलाई सम्झाएर गरेका थियौँ। र यसपालिको कुराहरूमा चाहिँ अब आफू उपस्थिति हुन पनि सकिएन र त्यहाँ सम्झाउने त केही साथीहरूले कोसिस गर्नुभयो अरे, तर उनीहरूले चाहिँ के भने हिजो यही देश यही ठाउँको राजनीतिक दलहरूले हिजो चाहिँ बन्द राजनीतिको बन्दको आह्वान गर्दाखेरि यहाँ बस्ने कन्काई नगरपालिकाको साथीहरूले हामी यो बन्द निषेधित क्षेत्रका मान्छे हौँ, त्यसो हुनाले तपाईँ मेरो पार्टी सदस्यता, तपाईँ मेरो पद खारिज गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर यो बन्द हामी यहाँ हुन दिन्नौँ भनेर भन्ने तिनै मान्छेहरू आज हामी चाहिँ मतलब चाहिँ कहाँ पुग्यौँ। र यस्तो खालको चाहिँ के भने कन्काई नगरमा पनि सायद धेरै ठुलो क्षति हुने नगरपालिका मध्येमा चाहिँ हाम्रो पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रैभन्दा शिव शताक्षीमा कम छ, त्यस पछाडि चाहिँ हाम्रैभन्दा यता हुन त यहाँ यता पनि भएको छ, तर पनि तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ यो अलिक बढी क्षति भएको नगरपालिकाकै रूपमा चाहिँ सबै साथीहरूले आकलन गर्नुभएको छ। हामी पनि साथमा छौँ। तर यो खालको चाहिँ अपराधीहरू, मतलब त्यसो पनि भन्छु फेरि म यहाँ अहिले कहिलेकाहीँ के कुराहरू छ भने यो खालको अपराधीहरू, यो खालको चाहिँ मतलब अनावश्यक रूपमा चाहिँ हल्ला फिजाउने युट्युबरहरू लगायतका यो खालको चाहिँ एउटा चाहिँ जेन्जीको नाममा पसेर चाहिँ यो वितण्डा मचाउने जुन एउटा कर्म भएको छ, तिनीहरूलाई चाहिँ ती अपराधी प्रवृत्तिका मान्छेहरूलाई चाहिँ खोजेर कारवाही गर्नुपर्छ। किनभने अहिले त सजिलो छ, सबैको त्यहाँ फोटोमा देखिन्छ अनि कसले कुकर्म गरेको, जस्तो के भने तपाईँलाई म भनिदिन्छु सबभन्दा किन मतलब रिसिभीको कुराहरू म तपाईँलाई भन्छु।
धेरै ठाउँमा उनीहरूले सट्ट फ्याले बाहिर, डढाए, हिँडे। त्यसमा केही जेन्जीहरूको अलिकति संलग्नता छ। त्यस्तो उनीहरू चाहिँ अन्तिम अवस्थासम्म बसेर चाहिँ उनीहरूले गर्ने कुराहरूमा चाहिँ जस्तो माथिको अहिले मेरो छोराले बनाउँदै गरेको घरमा, त्यो घरमा चाहिँ के भने उनीहरू 2 घन्टाभन्दा पनि बढी बसेर त्यसलाई चाहिँ मतलब चाहिँ सबै सिद्ध्याएर मात्रै चाहिँ मतलब हिँडेको अवस्थाको कुरा छ। भनेपछि यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रतिशोध साध्ने कुराहरू हो र प्रतिशोध साध्ने कुराहरूमा ती कतिलाई चाहिँ मतलब उपयोग गरिएको छ। र मैले के भन्छु भने यो त्यसो हुनाले गरेको चाहिँ जुन एउटा चाहिँ एउटा बदमासी गरेको जुन एउटा चाहिँ क्षति र चाहिँ गरेको चाहिँ जुन एउटा चाहिँ नृशंस चाहिँ क्षतिको चाहिँ मा चाहिँ अपराधी, साँच्चै अपराधी मान्छेहरूलाई त्यही ढङ्गको चाहिँ मतलब कारबाहीको कुराहरू हुनुपर्छ। जस्तो सुन भेटियो भनिसके पछाडि खै सुन चाहिँ भेटिएको ठाउँ हुनु पर्यो, अनि त्यो सुन कसले कोसँग छ त, बरामद हुनु पर्यो, त्यो देखिनु पर्यो होला नि त केही कुराहरू चाहिँ भेटियो भन्ने कुराहरूमा। र यो जम्मै के हो भन्दाखेरि चाहिँ एउटा मैले अघि नै भने यो चाहिँ जम्मै चाहिँ एउटा मान्छेको चाहिँ चरित्र हत्या गर्ने कुराहरू, त्यस पछाडि चाहिँ त्यसलाई सकियो भने चाहिँ त्यसको जीवन लीला नै समाप्त पार्ने खालको चाहिँ एउटा सोचको साथले चाहिँ त्यो कुराहरू भयो। किन भयो भन्दाखेरि जस्तो उदाहरणको लागि पहिला तपाईँले अझ म सुनाउँछु तपाईँलाई, पहिला त 40 तोला मात्रै भनेको थियो, अनि कसैले भनिदियो होला उसलाई, ए 40 तोला त हुने मान्छेहरू हुन् तिनीहरू भनेर भन्यो होला सायद। फेरि 80 तोला भनेको थियो क्या, 80 तोला भन्दा म त्यो सायद त्यो धेरै साथीहरूले त्यसलाई सुरक्षित गरेर राख्नु होला। 80 तोला भन्यो, 80 तोला भन्दाखेरि 80 तोला पनि हुन सक्ने परिवार हो त त्यो भनिदियो होला। त्यस पछाडि त्यो चाहिँ सायद 60 किलोबाट अनि 80 किलोमा पुगेर अनि 80 किलोबाट फेरि तपाईँको चाहिँ के भने 2 बोरा चाहिँ मतलब चाँदीको कुरा, अनि केपीसँगको चाहिँ पहिला चाहिँ नजिकको सम्बन्ध, पछि चाहिँ मित समेत भन्ने कुराहरू आयो। अब यो कुराहरूमा म के भन्न चाहन्छु भने नेपाल सरकारले अथवा म निवेदन पनि दिन्छु, जो जो भन्ने हो तिनीहरूलाई पक्रिनु पर्यो, जसले भन्यो, जुन जुन युट्युबरले भन्यो तिनीहरूलाई पक्रिनु पर्यो। पक्रेपछि चाहिँ के भने त्यो सुन कहाँ छ तिनीहरूबाट बरामद हुनु पर्यो। त्यस पछाडि बरामद भइसके पछाडि त्यो साँच्चै सुन मेरो हो भने मैले पर्ने चाहिँ के भने मैले पर्ने दायित्व, कानुनी दायित्व म बेहोर होला। म त आज चाहिँ पैसा नभएर, यो पैसा नभएर नगरपालिकालाई मैले चाहेको विकास गर्न सकेको छुइनँ। त्यसो भएको हुनाले मलाई मसँग त्यो पैसा भने त्यो त खरब जतिको पैसा हुँदो रहेछ, पछि एउटा हिसाब गरियो, त्यत्रो खरब पैसाहरू हुँदाखेरि त मैले त यो के अरे सम्पूर्ण पैसा कन्काई लगायतको वरिपरि नगरपालिका, विशेष गरेर यो माईखोला, बिरिङ खोला चाहिँ त्यो तटबन्धनकोमा लगाउने थिएँ त्यो कुरा, त्यस्तै गरेर पूर्वाधार निर्माणको कुरामा लगाउने थिएँ। हामीले एउटा कन्काईलाई बनाउन चाहेका छौँ, अझै पनि हामी बनाउन चाहन्छौँ भन्ने सन्देशै किन दिन चाहन्छौँ भने चाहे व्यक्तिको व्यक्तिगत बस्ने आवासको कुराहरू किन नहोस्, चाहे चाहिँ के भने नगरपालिका र वडा कार्यपालिका हामीले आज 7 दिन अगाडिदेखि खोलिसकेका छौँ, त्यहाँ अहिले हामीले सेवा दिन थालेका छौँ। धेरै साथीहरूलाई कस्तो दुःख व्यक्त गर्नुभएको थियो भने किन गर्ने, के को लागि गर्ने, यस्तो चाहिँ मतलब खाइ नखाइकन गर्दाखेरि यो खालको चाहिँ मतलब हालत छ, हामीलाई मार्छौँ र काट्छौँ भन्छन्, भनेपछि के को लागि गर्ने भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई के भने भने त्यस्तो भन्ने मान्छे भनेको चाहिँ सीमित मात्रै छन्, आम मान्छेहरूलाई यो मन परेको छैन, तर मन नपर्ने मान्छेहरू त्यसको विरुद्धमा बोल्न सक्दैनन्, त्यो चाहे जुनसुकै बेलामा पनि सत्ताले मतलब चाहिँ दमन गरेको बेलामा होस् अथवा सत्ताभन्दा बाहिरका चाहिँ उपद्रवीहरूले चाहिँ एउटा चाहिँ मतलब खराब तत्त्वहरूले चाहिँ नोक्सान गरेकै बेलामा किन नहोस्, ती मान्छेहरू प्रायः त्यो नबोल्ने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै हुन्छ, तर उनीहरूले आत्मागत रूपमा चाहिँ मूल्याङ्कन गरिराखेको हुन्छ के ठिक के बेठिक भनेर। त्यसो हुनाले मलाई त कस्तो भयो भने त्यो तपाईँको जुन मैले त्यो युट्युबरहरूले त्यो ढङ्गले हाल्दाखेरि चाहिँ हामीले हाम्रो पक्षमा चाहिँ ले सुन कहाँ लगिस् तँलाई अब हामी भनेर चाहिँ जुन एउटा चाहिँ नागरिकहरूले चाहिँ मतलब त्यो ढङ्गले जुन एउटा चाहिँ प्रोटेस्ट गर्नुभएको छ, त्यसको निमित्त त त्यसले त मलाई त एकदम खालको चाहिँ ऊर्जा दिएको छ कि त्यसको निमित्त चाहिँ। र उनीहरू त्यो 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 ढङ्गका मान्छेहरूले चाहिँ अब एउटा के अरे उनीहरूले आफ्नो चाहिँ युट्युब अथवा त्यो मार्फत चाहिँ माफी मागेका छन्, तर अब माफीले चाहिँ यो भरपाई हुने हो कि होइन, म त एउटा मेयर भनेको त एउटा व्यक्तिगत पद होइन, त सार्वजनिक पद हो। त्यसो हुनाले आम नागरिकहरूसँग चाहिँ सरसल्लाह गरेर के गर्दा उपयुक्त हुन्छ त्यही कुराहरू गर्ने कुराहरूमा चाहिँ हामी निर्णयमा पुग्छौँ। भाइ यहाँनिर अब 200 मन जति हामीसँग कालो नुनिया थियो र म विशेष गरेर म आफू मात्रै होइन, कालो नुनिया चाहिँ मैले उत्पादन गरेको कालो नुनियाहरू मैले धेरै साथीहरूकोमा पनि पुर्याइदिन्थेँ, किनभने त्यो चाहिँ फेरि मेरो अर्ग्यानिक नै उत्पादन गर्ने गर्थेँ कि मैले त्यो मेरो आफ्नो खेतमा। त्यसमा चाहिँ मलहरू चाहिँ मतलब गरिँदैन थियो, चाहिँ यो उसमा चाहिँ रन्जित लगाएको ठाउँमा चाहिँ मल पनि हालिन्थ्यो होइन, तर यो धानलाई चाहिँ हाम्रो खेत आफै पनि मलिलो भएको हुनाले त्यति धेरै चाहिँदैन थियो। त्यस्तो हुनाले यो अर्ग्यानिक धानको चाहिँ मागहरू अब चिने जानेको साथीहरूबाट पनि हुन्थ्यो। त्यो ढङ्गले चाहिँ के भने यहाँ थियो कालो एकदम प्योर धान थियो है, यो धान पनि अब डढाए। अब यो वास्तवमा यो मलाई लाग्छ त्यो यहाँ धान छ भनेर त्यो जेन्जीले जान्ने कुराहरू होइन क्या। यसको निमित्त चाहिँ के भने अब कोही मान्छे जसलाई धान छ भन्ने कुराहरू थाहा थियो र उसले चाहिँ मतलब उसले देखाएको भरमा त्यो जेन्जीहरूले, जेन्जी नामका चाहिँ अब जेन्जीको एउटा उसमा आएका चाहिँ अरू चाहिँ मतलब डकैत प्रवृत्तिका चाहिँ मान्छेहरूले त्यो काम गरेको
यो चोरीहरू पनि भयो, कति सामानहरू हरायो भन्ने कुराहरू त केही पछि थाहा भयो दाइ, अलिकति भित्रै जाउँ न दाइ घर।
हो। हो हो हो। मलाई यो नि यो सबैभन्दा ठुलो कुराहरू यो हजुरको एउटा चाहिँ अचम्म लाग्ने कुराहरू कस्तो भने हाम्रो समाज कस्तो होला जस्तो लाग्छ क्या। अब उनीहरूले तोडफोड गरे, सकेको लगे, नसकेको चाहिँ मतलब चाहिँ त्यहीँ छोडे। अब बेलुका फेरि अब त्यो चाहिँ कसले गर्यो, उनीहरूले गर्यो कि कसले गर्यो थाहा छैन। अब भेटेसम्म चाहिँ मतलब वरिपरिको मान्छेहरूले चाहिँ मतलब कसुडीलाई चाहिँ सुनको चाहिँ ऊ भनेर चाहिँ लिएर गएर चाहिँ दोकानमा बेच्न लाँदाखेरि त्यहाँको मान्छेले चाहिँ समातेर चाहिँ राखिदिएको होइन। यस्तो खालको प्रवृत्ति क्या, के खालको के भन्नु अब होइन। अब कस्तो छिमेकी कमाइयो कि के गरियो गरियो थाहा नै नहुने भयो, के कमाइयो थाहा नै भएन।
त्यो धन कमाइयो कि छिमेकी कमाइयो,
अब यस्तो यस्तो अवस्थाहरू छ। र अनि
यो वालहरू सबै भत्किएको थियो नि।
सबै यो भत्किएको थियो, यसलाई चाहिँ यो उ गरेर यसलाई रिप्लास्टर गरेर यो माथि त गरेको पनि छैन, अझै बाँकी छ होइन। यसलाई पनि चिपिङ गरेर गर्नुपर्छ कि के गर्नुपर्छ। यहाँ चाहिँ कस्तो भने बस्नलाई एकदम हतार भयो। अब दसैँको बेला छ, अब भेला भएर टिका लाउने बेला चाहिँ ठाउँ चाहिँ यही हो। त्यसो हुनाले यसलाई चाहिँ चाँडोभन्दा चाँडो बनाऊ भनेर एकदम यो चाहिँ यो कोठा अब हाम्रो सिटिङ रुम पनि हो। अब साथीहरू आइराख्नुहुन्छ। अब 14वटा चाहिँ मतलब राम्रो कुर्सी ल्याएर राखेको थिएँ, त्यो कुर्सी सबै भाँच्यो, डढायो, अरू कसैले लग्यो कि एउटा कुर्सी छैन। अनि यो अहिले यहाँ सोफा थियो, वरिपरि सोफा, एउटा बेड थियो, त्यो सोफा बेड सबै डढाएर चाहिँ मतलब यो सबै यो कोठेको बिजुली सिजुली हेर्नु न, यहाँ फ्यान यस्तो छ, त्यहाँ त्यस्तो छ, अब यो बनाएको छ। अब यसलाई चाहिँ अलिकति हामी अब धेरै हतोत्साहित नभइकन आफ्नो काम गर्नुपर्छ, किनभने अब यो हामीले गऱ्यौँ भने अरूलाई पनि प्रोत्साहन हुन्छ, अरूले पनि होइन यसरी चाहिँ मतलब अब उसको त यत्रो धेरै क्षति भएको थियो, उसले त यसो गर्यो भने अब हामीले गर्नुपर्छ भन्ने कुराहरू पनि अरू साथीहरूलाई पनि सन्देश जान्छ होला भन्ने लाग्छ मलाई। र म अरू उसको लागि पनि के भन्न चाहन्छु भने यो बेलामा चाहिँ अप्ठ्यारो बेलामा जसले चाहिँ मतलब सहयोग गर्नुपर्ने हुन्छ अप्ठ्यारो परेको साथीहरूलाई सबैले चाहिँ मतलब चाहिँ एउटा दिल खोलेर सहयोग गरिदिनु होला भन्ने समेत म आग्रह गर्न चाहन्छु। मैले चाहिँ गरेको, मैले प्राप्त गरेको त्यो मेरो प्रमाणपत्रहरूदेखि लिएर सबै कुराहरू केही राखिदिएको छैन डढाएर। यहाँ चाहिँ मेरो जति पनि अहिले मसँग कोटै छैन कि, यहाँ कोट थियो होइन, सबै यहाँको कोटहरू सब डढाइदिएको छ, के का सबै डढायो कि लग्यो अब थाहा छैन, यहाँ भेटिँदैन।
तर यतिको चाहिँ क्षति भयो भनेर तपाईँहरूले निवेदन दिँदाखेरि के भयो, कति जतिको लगभग
त्यो क्षतिको विवरण चाहिँ दियौँ होइन पहिला त, तर अहिले मैले यसो हेर्दाखेरि टोटलमा जुन एउटा त्यो डसना सबै कुराहरू त्यो सानो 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 कुराहरू हेर्ने हो भने लगभग चाहिँ 25 लाख जतिको चाहिँ मतलब